Hello friends, good morning. आज यस भिडियो मार्फत यहाँलाई what is debit and what is credit अथवा डेबिट र क्रेडिट भनेको के हो यसलाई चाहिँ बुझाउने छौँ। यहाँ मैले लेखेको छु। अब डेबिट र क्रेडिट भनेको के हो, डेबिट र क्रेडिटको अर्थ स्पष्ट हुनको लागि सबभन्दा पहिले हामीले अकाउन्ट भनेको के हो भन्ने बुझ्नुपर्ने हुन्छ। अकाउन्ट भनेको के हो त? What is account? यसको एन्सरमा मैले यहाँ लेखेको छु, account is a summarized record of transactions at one place relating to a particular head. यसबाट हामीले के बुझ्छौँ भने account is a summarized record, यो एउटा समराइज्ड रेकर्ड हो, सारांश रेकर्ड हो अफ अ ट्रान्जेक्सन्स, कारोबारहरू, विभिन्न कारोबारहरूको समरीलाई वान प्लेस, एकै ठाउँमा विभिन्न शीर्षक अनुसार रेकर्ड गर्ने कार्यलाई हामी अकाउन्ट भनेर भन्दछौँ। अब जस्तै कि पर्चेज अकाउन्ट, यो पर्चेज अकाउन्टमा पर्चेज गरेका ट्रान्जेक्सन्सहरू, जतिवटा पर्चेज गरेका ट्रान्जेक्सन्सहरू छन्, कारोबारहरू छन्, ती सबैलाई यो पर्चेज अकाउन्टमा हामी कलेक्सन गर्छौँ, रेकर्ड गर्दछौँ। त्यसै गरी सेल्स अकाउन्ट, सेल्स गरेका सम्पूर्ण कारोबारहरूलाई सेल्स अकाउन्टमा हामीले रेकर्ड गर्दछौँ। अब यो ट्रान्जेक्सन्सहरूबाट पर्चेजलाई एक ठाउँमा कलेक्सन गर्छौँ, सेल्सलाई एक ठाउँमा कलेक्सन गर्छौँ, एक्सपेन्सेसहरूलाई एक ठाउँमा कलेक्सन गर्छौँ। यी कलेक्सन गरिएका ट्रान्जेक्सन्सहरूको समरीलाई नै हामी अकाउन्ट वा लेखा भनेर भन्दछौँ। अब अकाउन्ट हामी बनाउँदैछौँ। अकाउन्टमा दुईटा पार्टहरू हुन्छन्, दुईटा साइडहरू हुन्छन्। जस्तै कि अकाउन्ट बनाउँदाखेरि एउटा यता एक साइड, अर्को अर्को साइड, यसलाई हामी लेफ्ट साइड भन्छौँ, यसलाई हामी राइट साइड भनेर भन्छौँ। अब एकाउन्टमा दुईटा साइड देखियो, एउटा चाहिँ लेफ्ट ह्यान्ड साइड, अर्को चाहिँ राइट ह्यान्ड साइड। अब त्यसपछि हामी बुझ्छौँ कि यही अकाउन्टको लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भनेर भनिन्छ, ल अथवा डेबिट भनेर भनिन्छ। ल अकाउन्टको लेफ्ट ह्यान्ड साइडलाई डेबिट साइड भन्यो भने राइट ह्यान्ड साइडलाई क्रेडिट साइड भनेर भन्यो। ल अब यसरी हामीले के प्रश्न हुनुपर्छ भने डेबिट भनेको अकाउन्टको लेफ्ट ह्यान्ड साइडलाई डेबिट भनिन्छ, त्यसै गरी अकाउन्टको राइट ह्यान्ड साइडलाई क्रेडिट भनिन्छ। क्लियर बुझ्नुभयो? अकाउन्टको डेबिट साइड भन्नाले अकाउन्टको लेफ्ट ह्यान्ड साइड हो, त्यसै गरी क्रेडिट साइड भन्नाले अकाउन्टको राइट ह्यान्ड साइड हो। अब हेरौँ, यसलाई हामी पुरा अकाउन्ट बनाउँ। अकाउन्टमा दुईटा साइड, दुईटा साइडमा पनि यी कोलनहरू हुन्छन्, एउटा कोलन पार्टिकुलर्स जेएफ अमाउन्ट। अब क्रेडिट साइडमा पनि डेट पार्टिकुलर्स जेएफ अमाउन्ट। ल यसरी अकाउन्टको डेबिट साइडमा पनि एउटा कोलन, क्रेडिट साइडमा पनि एउटा कोलन। अब यताको साइडलाई हामी डेट पार्टिकुलर जेएफ अमाउन्ट, अर्को क्रेडिट साइडमा पनि डेट पार्टिकुलर्स जेएफ र अमाउन्ट। ल यसरी दुईटै साइडमा date particular JF amount, date particular JF amount. अब यो first colon, second colon, third colon, fourth colon, यो चाहिँ डेबिट साइडको चारवटा कोलन। त्यसै गरी सेम क्रेडिट साइड, क्रेडिट साइडको पनि चारवटा कोलन, यो एउटा कोलन, दोस्रो कोलन, तेस्रो कोलन, चौथो कोलन। यसरी अकाउन्टमा चाहिँ चारवटा डेबिट साइडमा प्लस चारवटा क्रेडिट साइडमा इक्वल टु 8वटा कोलम्सहरू हुन्छ। ल, यसरी हामीले डेबिट भनेको के हो र क्रेडिट भनेको के हो यसबाट हामी बुझ्छौँ। त अब हामी बुझौँ त what is debit. Debit भनेको के हो? त डेबिट भनेको के हो यसलाई हामी यसरी क्लियर गर्न सक्छौँ कि अकाउन्टको लेफ्ट ह्यान्ड साइड, अकाउन्टको दुईटा साइडहरूमध्ये लेफ्ट ह्यान्ड साइडलाई हामी डेबिट भन्छौँ भने राइट ह्यान्ड साइडलाई हामी क्रेडिट भनेर भन्दछौँ। यसरी हामी डेबिट र क्रेडिटलाई क्लियरिफाई गर्न सक्छौँ।